हाम्रो फर्सी चाहिँ यही हो, तर सबै मुसाले खाइदिएछ। मिलाएर राख्नुपर्ने हुन्छ, अनि त्यसपछि केही पनि हुन्न है त। हेरौँ अब अहिले कसरी हुन्छ, म म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, म म्यानेज गरिहाल्छु यसलाई। यो झार चाहिँ
मल हुन्छ, एकदम राम्रो मल हुन्छ यो।
मकै खेतमा हाल्ने झार हुन्छ,
एकदम मल हो क्या यो भनेको त। कोही कोहीपछि यो हरियो झार कम मल हुन्छ त नि।
ए सो अब यो
उनीहरूलाई पनि बिचरा दुःख हुन्छ काम त्यो उनीहरूलाई पनि।
चाहिँ हामीले त्यो हालिदिनु पर्ने भयो, मैले गरेको काम ठिक्क उल्टो भएर।
यस्तो मुला झार नगर्नु नि मल हुने चिजलाई उहाँ डम्प।
सरसफाइ त गरिसकेँ होइन। अनि यो छेउमा चाहिँ पत्ताहरू यताबाट सफा गरेर फालिदिनु भएको, त्यो चाहिँ मकै बारीमा हालिदिनु भयो। यो चाहिँ छिटो पक्रिन्छ है त, माटो के अरे उयो हुन्छ, मल हुन्छ यो चाहिँ। अनि सो यसलाई दबाई हुन्छ अरे त यो त भनेर हालिदिएको, अब के के थाहा छैन। अब अहिले फेरि सरले देखाउनु फेरि,
दबाई होइन मल भन्छ, दबाई भन्छ।
सरले देखाउनु मार्छ फेरि।
यहीमा सबै हाल्दैन।
सबै हालिदिने। सो फेरि पनि हेलो नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँलाई माइला भाइको न्यू न्यू ब्लगको साथमा। सर्वप्रथम त तपाईँहरूलाई गुड मर्निङ भन्न चाहेँ। सो अनि आज चाहिँ म चाहिँ मकै बारीमा छु, अनि मकै बारीमा चाहिँ टक्क लाएर सरसफाइ कार्यक्रम भइरहेको छ। हाम्रो मकैहरू चाहिँ यस्तो भइरहेको छ नि त, यति राम्रो। अनि सो यसलाई चाहिँ हामी सरसफाइ गर्नुपर्ने हुन्छ। यस्तो वरिपरिको झारहरू, धनियाँको झारहरू चाहिँ हामीले निकाल्नुपर्ने चाहिँ निकालिरहेको छौँ है त। यो चाहिँ बिहानै आज चाहिँ अब चाहिँ मैले फटाफट मकै सरसफाइ गर्दै आएको छु। मकैहरूको यति धेरै झार छ, यस्तो छ। अनि यसलाई चाहिँ हामीले साफसुट पार्नुपर्ने सरसफाइ गरेर। अब बर्खा लाग्यो, पानी पर्छ, झन् धेरै झार त आउँछ, र पनि बर्खा लाग्छ, झार आउँछ भनेर नगर्ने कुरा हुँदैन, गर्नुपर्छ हामीले। भोलि पनि हाम्रै काम हो, आज पनि हाम्रै काम हो। सो खाली भएको बेला आजै गरिदिउँ भन्ने कुरा हो यो चाहिँ। सक्दिहालौँ काम गरेर भनेर हो। यतापट्टि चाहिँ हाम्रो धनियाँ बारी छ। त्यो धनियाँ बारी चाहिँ हामीले अघि झारहरू उखालिदिइसक्यौँ। अनि यहाँ चाहिँ कस्तो छ भने हाम्रो काठमाडौँमा चाहिँ होइन, बिहान बिहान यहाँ पर चाहिँ मर्निङ वाक गर्नु आउँछ। मर्निङ वाक गर्नु आएकोले साला सबै यहाँको लट्टीको सागहरू टिपेर खाएर लट्टीहालेर आउँछ नि ल। बिहानै आउँछ, हग्नेलाई भन्दा देख्ने लाज हुन्छ यहाँ त यार, हामीलाई पनि लाज हुन्छ, के भन्छ भन्नु रहेछ। सरसफाइ गर्छु लाग्यो। सो हामीले चाहिँ यताको चाहिँ यस्तो सफा गरेर सकिसक्यो, यता सफा भइसक्यो यता होइन। यता धनियाँ जो सब यता मकै बारीको भित्र बाहिरपट्टि उखाल्नु पर्ने छ, बाहिरपट्टि। सो यतातिर चाहिँ हाम्रो के अरे यो फर्सीको पनि छ, फर्सीको लहराहरू पनि छ। अनि यतापट्टि आएपछि तपाईँको यो झार छ कि मेन हामीले उखाल्नु खोजेको चाहिँ यो झारहरू हो होइन, यो लास्ट आउँछ। अनि यसलाई चाहिँ हामीले उखालिदिनु पर्ने हुन्छ। हेर्दाखेरि पनि कति फोहोर देखिन्छ। यसो जराबाट उखाल्यो भने चाहिँ साफ टाकटुक निस्किन्छ। यसको जरा खोज्नुपर्छ मेन हामीले चाहिँ। अनि जरा खोजेर भेटिसकेपछि चाहिँ मर्निङ दाजु मर्निङ। अनि यस्तो सबै यो यति राम्रो हुन्छ। ल अब चाहिँ यो साइडको हामी उखाल्छु, यहाँ भित्रपट्टि छ, बाहिरपट्टि पनि सफा गर्छु। आन्टीहरू यहाँ अघि यो के अरे हाम्रो यहाँ साग चोर्ने आन्टी पनि आउँदैछ त्यहाँ, साग नाक चोर्ने आन्टी मान्छेहरू त राम्रै छ, साग चोर हो भने त्यो पनि दिन्छ होइन पो। जति गऱ्यो जति गऱ्यो सरसफाइ गऱ्यो त्यति राम्रो हुन्छ। अनि गरिरहेको छु सरसफाइ चाहिँ भ्याउँदा फेरि आज चाहिँ बिहानै उठ्ने बित्तिकै गर्नु थालेको किन भन्दाखेरि एकदम काम गऱ्यो भने शरीरको मांसपेशीहरू पनि चल्छ, ब्लड सर्कुलेसन हुँदा पनि धेरै मद्दत गर्छ है त बिहान।
उठेर यसो एक्सर्साइजहरू गरौँ, कामहरू गरौँ है। अनि यता चाहिँ अब लामो लामो झारलाई स्वाट सफा गरेपछि अलिक पछि, अहिले त अलिक पछि पकाउँछ, पानी परेपछि लास्ट हुन्छ, पानी नपर्दाखेरि के हुन्छ नि। सरसफाइ त गरिसकेँ होइन। अनि यो छेउमा चाहिँ यो पत्ताहरू यताबाट सफा गरेर फालिदिनु भएको, त्यो चाहिँ मकै बारीमा हालिदिनु भएको। यो चाहिँ छिटो पक्रिन्छ है त, माटो के अरे उयो हुन्छ, मल हुन्छ यो चाहिँ। अनि सो यसलाई चाहिँ मैले फेरि भित्रभित्र फालिदिनु पर्ने हुन्छ। फेरि भित्र हालेपछि यो पत्ताहरू चाहिँ मल हुन्छ। अनि सो हिजो भर्खरै मैले एउटा दिदीको भ्लग हेरेको थिएँ। त्यो भ्लगमा चाहिँ के अरे त्यो दिदीले कस्तो राम्रो काम गर्नुभयो त, दाउरा बोकेर डोकोमा टक्क ल्याएर मलाई गाउँघरको याद आयो नि त। अनि म बिहानै उठेँ, हजुर लिएर आउनु न। त्यो हाम्रो चाहिँ आज ठ्याक्कै लाएर दाल सक्यो अरे। अनि त्यो दाइ सन्तोष सर चाहिँ जानुभएको दाल लिन। अनि हेर्नुहोस् त मैले यस्तो मलहरू हाल्दा चाहिँ टक्क लाएर मकैबारीमा यहीँ छेउमा चाहिँ अलिअलि मलहरू राख्नु भएको छ, तर बडालेको ठ्याक्कै आइरह हालिदिन्छु, जति फल्छ फल्छ मल। तर माथि माथि चाहिँ मुनि मुनि सफा गरेर के गर्नु, माथि माथि सबै गरे। माथि माथि के छ भन्दाखेरि तपाईँ सबै किराले खाएको हेर्नु, यसमा देखाउँछु म। पुरै धुवा थोरै थोरै लाई लाए जस्तो भयो, किन यस्तो हो? यो मल हालेपछि त यस्तो मकै फल्छ कि अब त तपाईँको भन्ने मलाई लागिरह। हामीले चाहिँ अर्ग्यानिक मलहरू त्यहीँ छ है त। हामीले चाहिँ खसी बजार पनि अस्ति गोड्दाखेरि चाहिँ खसी बजारबाट लिएर मल हालिदिएको थियौँ। अनि र पनि राम्रो त राम्रै भएको थियो। सो यहाँ चाहिँ अनि पत्ताहरू पनि झर्छ नि त, पत्ताहरू पनि नटक्किन्छ वर्षामा, अनि त्यही भएर मैले हाल्दिनँ। आज चाहिँ मलाई काम गर्ने जोस आएको थियो, त्यो म आज कता कता काम गर्छु मलाई थाहा छैन। सबै आज जति जति भ्यायो सबै गर्ने आज। काँक्रा पनि लिएर रोप्नु पर्ने रहेछ हामीसँग, काँक्रा पनि रहेछ हाम्रो रोप्नु पर्ने रहेछ। हाम्रो काँक्रा चाहिँ रोपिनौँ। यसो मकैबारीमा चाहिँ यस्तो छ, मकैबारी चाहिँ यस्तो यस्तो आहा, यस्तो रोग आहा, के हो यो भनिदिनु त कसो थाहा छैन, यस्तो रोग आहा मकैबारीमा चाहिँ। यो चाहिँ
त्यो ऊ नलाइदेऊ न समीर, झार त मकैको खेतमा लगाइदेऊ न, कस्तो राम्रो मल हुन्छ।
हजुर पानी पर्यो उम्रिन्छ होला।
उम्रिँदैन, अलिक उम्रिँदैन,
अनि ठिकै छ असर, मैले पत्ता हाल्दै झारहरू
लाउ न दामी हुन्छ। मैले त्यही भएर त्यहाँ हालेको।
पछि असरले पाउनु
यो उनीहरू लानेलाई पनि गाह्रो हुन्छ क्या, यस्तो यस्तो कुहिने खोरहरू त किन पठाउनु क्या उनीहरूलाई काम गर्नेलाई।
के भन्नुभयो? यो चाहिँ यो झार छ है, यो झार चाहिँ
यो चाहिँ मल हुन्छ, एकदम राम्रो मल हुन्छ यो नि, एकदम मल हो क्या यो भनेको त।
मकै फेदमा हाल्नु झार हुन्छ।
कोही कोही पछि हरियो झार कम मल हुन्छ त नि।
ए सो अब यो
उनीहरूलाई पनि बिचरा दुःख हुन्छ काममा त्यो उनीहरूलाई पनि।
चाहिँ हामीले त्यो हालिदिनु पर्ने भयो। मैले गरेको काम ठिक्क उल्टो भएर।
यस्तो मुला झार नगर्नु यो मल हुने चिजलाई उहाँ डम्पिङमा उहाँ किन पुऱ्याउनु त, त्यत्रो विवाद भएर।
कुन ठाउँ अरे?
त्यो डम्पिङ साइट भन्छ उता, खै कहाँ हो त्यो, के भिर अरे के भन्छ त्यो पर पर्ने ठाउँ त।
ठ्याक थाहा भने यहाँ मुखमा आहा भन्ने आएन।
त्यही त तिमीलाई थाहा छैन।
ल ठिकै छ, उहाँले भन्नुभयो। सो मैले चाहिँ झार हालिदिनु पर्ने हुन्छ। उद्घाटन गरौँ न एकचोटि।
म कहाँ गर्न आँटेको?
सन्तोष सर चाहिँ उद्घाटन गर्नु लाग्यो, यहाँबाट फुत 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 फ्यालिदिनु हुन्छ त्यहाँनिर। अनि अब
ल यसरी हाल्ने हो क्या।
हो म पनि त्यसरी हालिदिन्छु।
अब यसलाई अलिक ठाडो चाहिँ पर्छ कि यसलाई 5-4 दिनमा ठाडो पर्छ, यसलाई फेरि एकचोटि घोप्टाइदिनुपर्छ।
अँ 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 यसरी हालिदिएँ। दबाई हुन्छ अरे त यो त भनेर हालिदिएको। अब के के थाहा छैन। अब अहिले फेरि सरले देखाउनु फेरि,
दबाई होइन मल भन्छ, दबाई भन्छ।
अँ सरले देखाउनु मार्छ फेरि।
ए सबै हालिदियो नि त,
सबै हालिदिने? ल यो चाहिँ सबै हालिदिनु पर्ने अरे यार, दबाई हुन्छ अरे।
दबाई मल भन्छ।
दबाई भनेको म
तिम्रो त्यहाँ हुन्छ नि, तिम्रो कस्टमरको तिम्रो भ्युवरहरू सबैले त्यही गर्नुहुन्छ क्या, तपाईँ तिमीले गर्दैन।
अँ ओ आन्टी के छ, हाई गर्नुहोस्, हाई गर्नुहोस्।
को आन्टी
अँ
नछुने हो आन्टीहरूलाई पनि।
कस्तो टाउको निकाल आयो कछुवा कस्तो आन्टीले त यार, थ्याट। सो अनि यहाँ चाहिँ हालिसक्नु लाग्यो मैले। ल यो झारहरू चाहिँ सबै हालिदिनु पर्ने। मैले डस्टबिनमा हालेको थिएँ, डस्टबिनमा नहाल्नु, सबै बाहिर हाल्नु पर्यो, भित्र हाल्नु भन्नुभयो। अब भित्र हाल्छु मैले। के हुन्छ अरे त सबै भन्छ सन्देश दाई। सन्देश दाईले भने अनुसार काम गरेर चाहिँ गर्ने त। हेरौँ के हुन्छ, कस्तो हुन्छ थाहा छैन। सो अनि यता पछाडि हामीले चाहिँ त्यो धाराको पानी तल युज गर्ने पछाडिपट्टि चाहिँ टमाटरहरूको यति राम्रो बिरुवा फलेको छ होइन, दानाहरू पनि लाग्नु लागिरहेको छ। अनि सो चाहिँ मैले त्यसमा चाहिँ काँडा हालिदिनु पर्ने हुन्छ, थाङ्रा। अनि त्यो थाङ्रा हालिदिएपछि राम्रो हुन्छ है त। यतातिर पनि यो हाम्रो मकैबारी हो है त, यता पनि हाम्रो मकैबारीको हो। सो यहाँ पनि अब हेरौँ कतिको फोहोर छ, यसलाई चाहिँ हामीले टिपिदिइहाल्छौँ। यता छेउछाउमा यो पनि फल्या भेटिहाल्ने रहेछ, यो भएपछि हामीले उखालिदिइहाल्नु पर्ने हुन्छ यसलाई। यो यसरी उखालिदिइहाल्नु मल हुन्छ यहाँभित्र फर्सी छ, तर त्यो सबै मुसाले खाइदियो। यहाँ मुसा यत्रो यत्रो छ होइन, मुसा तपाईँ यत्रो छ यहाँ मुसा। अनि त्यही भएर त्यो मुसालाई चाहिँ हामीले अनि छोपिदिनु, यसलाई व्यस्त पनि गर्नुपर्ने। सो कसरी हुन्छ अब अहिले म गर्छु त्यसलाई। यो मकैबारी यस्तो छ यता हाम्रो, यतातिर पनि झार छ। सो यहाँ चाहिँ यो चाहिँ हाम्रो अस्ति एकचोटि मैले ख्याल ख्यालमा खेक चाहिँ यो बिचको बिउ चलाउँदाखेरि यो घिरौलाको बिउ चलाउँदा चलाउँदा घिरौला चाहिँ उम्रेर झरेको थियो, यहाँ चाहिँ उम्रिसकेको छ। यसलाई चाहिँ अलिक मजाले व्यस्त पनि गर्नुपर्ने हुन्छ। यस्तै छ है। मैले देखेसम्म भ्याएसम्म चाहिँ सबै यस्तै सफा गरिदिन्छु हल्का यहाँ फोन राखेर। काम त मलाई बडो गर्नु जोड छ। अब चाहिँ बर्खा लाग्यो, सब्जीको मात्रा चाहिँ कम हुँदैन, किन भन्दाखेरि तपाईँको यतातिर चाहिँ पानी परिरहेको छ। पानी परेपछि चाहिँ लट्टीहरू अनेक पाउँछ, धेरै फल्छ यहाँ त होइन। अनि त्यही चाहिँ हामीले खानुपर्ने हुन्छ, अनि त्यही खान्छौँ पनि। अनि घिरौलाहरू पनि फल्दैछ अब त। ओहो घिरौला एउटा यहाँ छ, घिरौलाहरूलाई चाहिँ हामीले पछि लहरा लाएर थाङ्रा लाएर बनाउनु पर्ने हुन्छ। सो मैले त्यो पनि मै बनाउँछु। यतापट्टि फर्सी चाहिँ फर्सी हेर्नु यो चाहिँ यस्तो छ है, त्यो झार चाहिँ यहाँ पनि छ। अनि यसलाई चाहिँ मैले जरैबाट उखालिदिनुपर्छ, अनि चाहिँ राम्रो हुन्छ। उखाल्दा चाहिँ मकैबारीमा हालिदिनु टक्क लाएर होइन, मकैबारीमा लगाइदियो भने मकैबारी राम्रो हुन्छ भन्छ। के हो त्यो। सो अनि अब त्यसलाई यो मजाले उफ्रिँदा उफ्रिँदै पड्याक पड्याक भाँचिन्छ। यो सुँगुर भए चाहिँ हाम्रो गाउँघर सुँगुरलाई चारो दिन्थ्यो, अनि यहाँ चाहिँ दिँदैन।
ठिकै छ। गाउँको केटा हो, काम गर्नु त लास्टै जोस चल्छ मलाई त। जोस आउँछ। तर गाउँघरको अहिले गर्नु मन लाग्दैन, किन भन्दाखेरि गाउँमा धेरै गर्मी छ, त्यसैले गर्नु मन लाग्दैन। यता पनि छ झार पर्ने हुन्छ। यतातिर अलिक बढी सिसाहरू हुन्छ, अनि जोगाएर जोगाएर जोगिएर गर्नुपर्ने हुन्छ त। यहाँ चाहिँ हाम्रो फर्सी छ, फर्सीलाई पनि लगभग लगभग खाइदिइसकेको रहेछ यार हाम्रो छ। अहिले म देखाउँछु त, यसलाई म बेसफल गर्छु यो फर्सीलाई चाहिँ। हाम्रो फर्सी चाहिँ यही हो, तर सबै मुसाले खाइदिएछ। यसलाई चाहिँ मैले बोतलहरू के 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 लिएर यसरी मिलाएर राख्नुपर्ने हुन्छ, अनि त्यसरी केही पनि हुन्न है त। हेरौँ अब अहिले कसरी हुन्छ र म म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, म म्यानेज गरिहाल्छु यसलाई। यहाँ चाहिँ यसो टमाटरहरू फलेर यसलाई चाहिँ हामी ठाउँमा लगाइदिनु पर्ने हुन्छ। कसरी हुन्छ म यसलाई म म्यानेज गर्छु है त, यसो हुन्छ कि हुँदैन। हेर्नु त। यहाँ रहेछ, यो डोरीले बाँधेर माथि टाङ्नु। ल आजलाई यति नै, यो चाहिँ मजाले फल्छ। ल सो आजलाई काम चाहिँ यति नै, अब यति मजाले फल्छ, एकदम राम्रो बनाइदिएछु।